के चुक्डो लिचोलिलो एप्लिकेसन अफ इन्टिग्रेसन होइन त यो कि एन्टी डेरिभेटिभ हो? बुझ है, यहाँ हुन्छ 11 के होला, इम्पोर्टेन्ट छ यो क्वेसन, इम्पोर्टेन्ट छ। र फाइन्ड the area bounded, बाँधेको सर्कलको एरिया झिक्नु पऱ्यो अरे। ल अब अलिअलि पढेका छौ कि छैनौ तिमीहरूले पहिला? सर्कलको इक्वेसन के हुन्छ भन त? X square plus y square is equal to r square हो कि होइन भन त मलाई? के अरे x square plus y square is equal to r square होइन? यो 8 9 कक्षामा थियो होला नि, त थाहा छैन भने नि हेरौँ न, अब बुझिहाल्छ। गिभन के छ भन त सुरुमा? X square plus y square is equal to 16 छ होइन। अब हेर त यो सर्कलको इक्वेसन हो, निकाल्नुपर्ने एरिया कसको अरे? सर्कलको। गोला बारुद बनाउन त एउटै यस्तो एक्सिसमा को रहेछ, यस्तो गोला र सोला बनाएको देख्दा चाहिँ यहाँ त रेलै लाग्छ कि मलाई के गर्ने, यो कतिमा हुन्छ? 0, 0मा हुन्छ होइन। ल एउटा कुरा बुझिराख है। अब सुरुमा यहाँ x square is equal to x square होइन, y square is equal to y square भने are square is equal to कति हुन्छ भन त? कति हुन्छ नानी बाबु? कति? Are square is equal to कति हुन्छ? 16 हुन्छ नि। भने चाहिँ अनि आर उता गएर के हुन्छ? के हुन्छ? रुट हुन्छ। यो कति आउँछ? 16 भनेको 4को स्क्वायर कति आउँछ? प्लस माइनस 4। कसको भेल्यु हो? आरको भेल्यु आएको नि। आर भनेको को त? रड्डी हो त होइन नि। आरको भेल्यु आइरहेको छ यहाँ, रेडियस क्या, रेडियस। जस्तै तिमीहरूले एरिया झिक्नु भनेको छ नि डाइरेक्ट, यो खास गरी यो फर्मुला होइन त, एरिया अफ सर्कल के हो? पाइ आर स्क्वायर। यहाँ र कति हुन्छ? 22 का मुनि 7 इन्टु आर स्क्वायर भनेको 4को स्क्वायर, 22 इन्टु 16 बाई 7। भर्खर क्यालकुलेटर हान्छु म, यति एन्सर आउनु पऱ्यो तिमीहरूको। त्यहाँदेखि 22 इन्टु 16, हामीले पढेको त यसरी हो नि त खास गरी होइन। राम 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 थोरै आउँदैन क्या हो, यसरी पढेको नि त पढ्ने त 50.28 कति आयो नि, यस्तै आउँछ भरे पनि आएछ हो यो तरिका। तर हामीले कोबाट भनौँ? इन्टिग्रेसन मेथड। अब यहाँ एउटा फर्मुला छ अलिक तलतिर, अलिक म फर्मुला मेथडबाट गरिदिन्छु कि सजिलो सजिलै छ, अलिअलि फर्मुला त रट्नै पर्यो नि। ल रेडियस कति आएको छ अरे भने त 4 आइरहेको छ है, सम्झिराख्नु। अब रेडियस डायमिटर बुझेको छौ कि छैन? डायमिटर भनेको पुरा यो सबै के हो? डायमिटर, फुल व्यास भन्छ नेपालीमा। जस्तै 4 मिटर छ भने रेडियस कति हुने भयो? आधी। आधी छ भने के हुने भयो? 2। रेडियस भनेको कति हुँदो रहेछ? एउटा गोला बारुदको आधीसम्म, बुझ्यौ नि? तिमीहरूको भुँडीमा घाँटीदेखि नाइटोसम्म भने जस्तो, बुझ्यौ? भनेपछि यहाँदेखि यहाँसम्मको के रहेछ भन त? के रहेछ? रेडियस रहेछ नि, कति छ? 4। यो के एक्सिस हो? एक्स एक्सिस होइन त, एक्स कमा वाइमा छु है म। एक्समा 4 भने वाइमा कति हुने भयो? 0। 4 कमा 0। अब यो सम्झिराख्नु, अप्पर लिमिट र लोवर लिमिटमा गएर काम दिन्छ तिमीहरूलाई। अब हामीले यहीँ एउटा केबाट गर्ने क्या, यसो यो भुरा खेले यसो गर्छु म, यहाँ डिएक्स लेख्छु। अब यहाँ यतिको एरिया झिकेँ भने के गर्छु म? एउटा एरिया झिकेँ भने अनि एउटाको आयो भने अरूलाई केले गर्छु? मल्टिप्लाई गर्छु। कतिले? चारवटा साइडको निकाल्नु पऱ्यो भने 4ले मल्टिप्लाई गर्ने, बुझ्यौ नि? ल यहाँ बुझिहाल्छु तिमीलाई त। अब यहाँ भन त कति आएको छ? R is equal to plus minus 4 आइरहेको छ, यति सम्झिराख्नु। ल यसलाई नि म सजिलो बनाइराख्छु, वाइको भेल्यु झिकिराख्छु। ल यो यसको एरिया झिक्नलाई के लाउँछु म? अब यहाँ अरू कोही छैन, त्यो why dx त हो नि। सम्झिने आएन भने सर्कलको केसमा वाइ हुन्छ है भन्ने। एक्स स्क्वायर उता गयो भने माइनस, स्क्वायर उता गयो भने के हुन्छ? रुट। ल अझै सानो बनाउँला नि, खोइ अझै सानो बनाउँ न। 16 भनेको 4को स्क्वायर माइनस एक्स स्क्वायर, यति बनाएर छाडिराखेर मैले अहिले तल काम दिन्छ हामीलाई। ल हेर अब यहाँनिर भन त, यहाँ को आयो अरे? 4 र 0 होइन, बाउ आमाको भेल्यु अरे ए र बी हुन्छ नि जुन इन्टिग्रेसनमा, जस्तै यहाँ बी छ अरे, यहाँ बाउ भनेको के हो? धेरै भेल्यु कसको छ यहाँ भने त बी भनेको 4, सिनियरलाई माथि राख्ने, माथि हुन्छ नि त बी, अनि ए कति राख्ने? 0, बाउ 4 आमा 0। सिकाउने तरिका नि अनगिन्ती के के छ नि मेरो। ल ए is equal to हेर त म एरिया झिक्दैछु है, ल ल्याङ्ग्वेज लेख्नु पऱ्यो, एरिया अफ सर्कल कतिवटा साइड छ अरे भन त? 1 2 3 4 भनेपछि 4ले मल्टिप्लाई गर्छु म कसलाई? बाबुआमा भएको वाइ डिएक्सलाई, बुझ्यौ नि? वाइ भनेको यहाँनिरको एउटा लेन्थ भन्ने सम्झन, बुझिहाल्छु। सर्कलको केसमा म्याक्सिमम् यही हुन्छ। ल 4 छ अब होइन। अब बीको भेल्यु कति अरे भने त ठुलोको छ 4, अनि सानो पित्तेको छ 0, वाइ कति आयो भने त 4 स्क्वायर माइनस एक्स स्क्वायर, यसलाई त 16 नै लेखेको भयो भने थियो, त्यो बाटो भइहाल्यो यस्तो छ। अब इन्टिग्रेसनको केसमा फर्मुला कतिको पढेको छ भने यसलाई मैले 16 नै लेखेर डिएक्स। र इन्टिग्रेसनको फर्मुला पढेको छु एउटा root a square minus x स्क्वायरको formula पढेको छौ कि छैन? पढ्नुपर्छ नि फर्मुला त। के हुन्छ फर्मुला? X by 2। Formula पढ्ने सजिलै तरिका त हेर न, एक्स बाई 2 त थप्ने यो सेम आइगयो होइन, अनि को हुन्छ? अब अलिकति यहाँ चाहिँ मराउँछ, त्यो हेर न मजाले कति हुन्छ भने sine inverse x by a, यो फर्मुला चाहिँ थाहा पाइराख्नु है। अरू अरू तरिकाबाट पनि गर्न मिल्छ, तर यो यतिको मलाई फर्मुला त पढेको हुनुपर्ने, तिमीहरूले पढेको हुनुपर्छ। यहाँ हेरेर त ठ्याक्कै फर्मुलाको टर्ममा गयो नि त म, ए स्क्वायर भनेको 4 स्क्वायर हो नि, कस्तो मिलिरहेको रहेछ र। ल अब हेर्दा हाम्रो को छ? ए is equal to 4, formula लगाइदियो न अब टक्कसँगले। हेर्दा फर्मुला के अरे?
4 र 0 यहाँ जाँदैछ म यहाँ, सरी सरी सरी, यो हुँदैन, कस्तो मलाई यसलाई फर्मुला लाउनु पर्ने नि, यहाँबाट सुरु हो नि त। हेर त एक्स भनेको को छ अहिले यहाँ? एक्सै छ नि होइन, x by 2। A square भनेको को छ भन त? यो को 16, 16 भनेको 4 स्क्वायर हो, 4 स्क्वायर लेख्दा पनि हुन्थ्यो ल, केही छैन है। हेर एक्स स्क्वायर भनेको यहाँ पुग्यौँ है, भोसडी छ नबिर्सिन, एक्स स्क्वायर भनेको छ एक्स स्क्वायरै छ। त्यसपछि प्लस ए स्क्वायर भनेको को भनेर फेरि ए स्क्वायर भनेको को हो? 16 बाई 2 होइन। अनि साइन इन्भर्स एक्स भनेको को छ भने त एक्सै छ। ए भनेको को छ भने ए मात्र भन्दा चाहिँ को छ त अब भन? 4 छ नि त, हो 4 छ नि। यो सबैको उ गर्दा कति छ भन त? यी यहाँ छ नि, यहाँ यो यस्तो हो, यस्तो इन्टिग्रेसन त लागिसकेको नि, म हरामखोरले यहाँ बिर्सेको बिर्सेछु। यो इन्टिग्रेसनको फर्मुला लगाएपछि इन्टिग्रेसन हट हो, यो यस्तो नै होइन, यो चोर भयो यार, चोर। अहिले यार अलिअलि इन्दर मार है, घरिघरि कता चिप्लिहाल्छ यार। यो इन्टिग्रेसन होइन है, कस्तो मलाई इन्टिग्रेसन त यो पो थियो त, यहाँ त फर्मुला लगाएपछि त इन्टिग्रेसनको साइन त हिँडेको नि, किन हो। ल 4 एकदम ध्यान दिएर हेर हामी चाहिँ हेर त लिमिट कति हाल्नुपर्ने चाहिँ सुरुमा एक्सको ठाउँमा कसो यही हो नि त, सुरुमा एक्सको ठाउँमा को हाल्नु पऱ्यो? 4 हाल्नु पऱ्यो, त्यसपछि माइनस गरेर को हाल्नु पऱ्यो? 0। यस्तो यहाँ ठुलो ब्राकेट दिने, एक्सको ठाउँमा को राख्छु अरे सुरुमा म 4, अनि यहाँ 2 छँदैछ भित्र, 16 माइनस एक्सको ठाउँमा को राख्छु? 4को स्क्वायर भनेको को? ल 4को स्क्वायरै राखेँ होइन, प्लस 16 बाई 2 साइन इन्भर्स एक्सको ठाउँमा कति राख्छ अरे? 4 बाई 4। सबैमा हालिसक्यो नि, अब कसको पालो? 0 हाल्ने सबैमा। अब यहाँ हेर त, यहाँ 0 हाल्ने के हुन्छ मैले? 0 बाई 2, 0 आउने बित्तिकै यसको यहाँ मस्किसक्यो, 0ले मल्टिप्लाई गरेर 0 भयो नि त, प्लस 16 by 2, 16 by 2 sine inverse 0 by 4। माइनसले फेरि कुरो बिगारिदिन्छ है। 4 मोबाइल निभइगयो चोर मोबाइल औकात नदेखा न रे छिटो। हेर त यहाँ कति हुन्छ? 2 2 जा 4, कति हुन्छ यो? 16 minus 16 plus 8 sine inverse कति हुन्छ यो? 4 बाई 4 भनेको 1। अब यहाँ साइन इन्भर्स 0 कति हो भन त? कसरी हान्छ यार? साइन सिफ्ट साइन हो, sine inverse 0 divide by 4 कति आउँछ? 0। भनेपछि यो सबै, यो पनि 0, यो पनि 0, भनेपछि यो के भयो? सबै 0। यस्तो गर्नुपर्छ क्या, 0 भन्ने चिज चाहिँ सजिलो छ यार। 4, यो कति हुनुभयो? 16 माइनस 16 0, कति हुनुभयो? 0 मात्रै आएको थियो यार माइकी। 8 साइन इन्भर्स कति आउने भयो? 1। ल अब हामी कहाँ गएर अड्क्यौँ भने त साइन इन्भर्स 1 होइन। अब यहाँ कति छ? 1 पनि छ है, साइन 1। ल भन अब साइन 1 भनेको साइनको टर्ममा कतिको भेल्यु? साइन 90 180 डिभाइड बाई 2 भनेको कति हो भने त 180 पाई बाई 2 कति हुँदो रहेछ? भनेपछि म कति लेख्न पाएँ 1को ठाउँमा? साइन पाई भनेको कति हो? 180 का मुनि 2, त्यही लेख्छु ल। 4 यसलाई मल्टिप्लाईमै लेखेँ मैले, म 4ले अट्याक हानिसक्यो। अब 8 साइन इन्भर्स छँदैछ, 1को ठाउँमा कति लेख्न पाउनु रहेछ मैले यहाँ हेर त? साइन 180 भनेको पाई बाई 2। अब तिमीले यस्तो बुझेको छ कि छैन त्रिकोणमिति साइन इन्भर्स र साइन छ भने के हुन्छ? यिनीहरूको के हुन्छ? मस्किन्छ होइन, सकिन्छ, काटिन्छ, सकिन्छ, के हुन्छ कुनै हत्याइ हुन्छ यिनीहरू। अब के हुन्छ? यो र यो गयो, कति बच्यो भने त पाई बाई 2, 2 2 जा 4, 8 2 16 पाई। अब खै अघि कति पो आएको थियो सुरुमा? 50 पोइन्ट कति आएको थियो होइन? 100, यो त धेरै आउँछ क्या मात्र 60। ल यस्तो आउँछ र अहिलेकोमा खै कता के भयो? त्यो अहिलेको अर्कै मेथड हो नि त, स्क्वायर युनिट एन्सर यस्तो हुन्छ हेर। ल बुझ्यो कि बुझेन यार? यो फर्मुला जानु पऱ्यो ल। अरू यो त यही फर्मुला त लाग्यो नि, अरू त सकि त गयो सबै। यो root a square minus x स्क्वायरको formula थाहा पाउने, सुरुमा एक्स हुन्छ अनि ए भनेर थाहा पाउने, यो त हिसाब गरेपछि आफै आउँछ। ल त भर्खर गरेको थियो नि, हो त्यही हो कि। अब अघि चाहिँ हामीले हेर त, अब यो चाहिँ प्रुफ गरेर यस्तो हुन्छ कि अघि हाम्रो यहाँ थियो नि भेल्यु हुन्थ्यो, अहिलेको चाहिँ ए स्क्वायर मात्र छ। र सेम प्रोसेस हेर, म एकदम छिट्टो तिम्रो हानिदिन्छु ल। अब चाहिँ यो छँदैछ, यो बुझिहाल्छ, यो एक्स एक्सिस, यो साढे एक्स एक्सिस, यो वाइ, यो वाइ, बिचमा 0, 0 हुन्छ। ल हेर त कम्पेयर गर त यो इक्वेसनको सर्कलको इक्वेसन छ आर स्क्वायर भनेपछि आर स्क्वायर इजिकल कति हुनुभयो भन त? R square is equal to A square, power power गयो कति आउँछ? Are is equal to A R. यो ए भनेको को हाम्रो रेडियस, यहाँदेखि यहाँसम्मको होइन त, अघि भर्खर पढाएको मैले। अब यहाँ यो कति हुने रहेछ भने त रेडियस ए भनेपछि यो एक्समा ए, वाइमा कति हुने भयो? 0। अब अहिले हाम्रो upper limit A, lower 0। यो यस्तो तानिदियो, यसको नाम के हो? डिएक्स। यसको लेन्थ छ कति? वाइ। अब यसैलाई त इन्टिग्रेसन गर्ने हो। अब त सेम हो हेर, अब गिभन के छ ठ्याक्कै जसरी गरेको छ त्यसरी नै हो क्या। यो इम्पोर्टेन्ट छ जस्तो लागेर मैले फेरि गरिदिएँ। यहाँबाट वाइको भेल्यु झिक्ने अघिको जस्तै y square is equal to A square minus x square कति आउँछ?
अब त ठ्याक्कै फर्मुलामै गयो नि यही। हेर अब यो एउटा साइडको होइन, हामीलाई कतिको चारवटाको चाहिएको, त्यही भएर हामी कसरी गर्छौँ यहाँ। अब यहाँ बी is equal to को भन त, बाबुको भेल्यु को हो? ए, ए को जिरो, अप्पर लिमिटको ए, लोवरको जिरो होइन। अब एरिया भनेर कसरी निकाल्छौँ? A is equal to four multiply को छ? B by A y dx। Same हो अघिको पछाडिको जस्तो। बी भनेको छ ए कमा ए भनेको छ जिरो, अनि यहाँ वाइ भनेको छ हाम्रो त e root a square minus x square dx। अब त के गर्छौ? त्यो फर्मुला त हाल्छु खत्तैसँगले। ल यहाँ है, फोर मल्टिप्लाई फर्मुला यसको भनेर त के हुन्छ? अघि भर्खर लेखाइरहेको थिएँ नि मैले, के हुन्छ? सुन शैली शैली गीत गायो भने पनि के हुन्छ? यो कहाँ लेख्नु हो फर्मुला नि, मादर कि जातमा आएको छोडा बेला खै यहाँ लेख्नु पऱ्यो। Root a square minus x square डिएक्सको formula के हुन्छ अरे? सुरुमा एकचोटि सार न यसलाई, यहाँ तिमीलाई म फर्मुला लेख्न सिकाउँदैछु है। अनि यहाँ को हुन्छ? यहाँ एक्स छ भने यहाँ को हुने भयो भन्नु त? X square by x by two। यस्तो क्या, सुरुको चाहिँ सुरुमा हुँदैन, पछाडिको लेख्ने। त्यसपछि को हुन्छ? ए स्क्वायर बाई टू। एउटा हरामखोरलाई चाहिँ अलि लेख्न गाह्रो पो। फर्मुला यस्तो हो नि त हाम्रो, यही टर्ममा हालिदिउँ त यसलाई। फर्मुलै यही हो के हो नि यहाँ खै को नि भयो अरे? Root a square minus x square लेख्छौ। यहाँ एक्स स्क्वायर छ भने चाहिँ यहाँ को लेख्छौ? एक्स बाई को टू है। मैले ए लेखेँ के लेखेँ अहिलेको फर्मुलामा? टू नै लेखेँ, त्यति साह्रो पनि बिग्रेको छैन यार दिमाग। प्लस अब को छ यहाँ? ए स्क्वायर बाई टू, अनि को हुन्छ? Sine inverse x by a, अनि पावर कति छ भने त हाम्रो ए कमा जिरो। के गर्छौँ हामी भन त? एक्समा सुरुमा ए हाल्छौँ, अनि फेरि के गर्छौँ? जिरो हाल्छौँ। एक्स बाई टू मादर कि जात हाल्न त, अनि एक्सको ठाउँमा कति हाल्छु? A by two, a square, एक्सको ठाउँमा a square plus a square by two sine inverse a by a, अनि माइनस जिरो हाल्यो भने सबैमा के हुन्छ भने त एक्सको ठाउँमा जिरो हाल्छु नि म, सबै के हुन्छ? जिरो हुन्छ। यो अहिलेकोमा बुझ्यौ नि, जिरो हाल्यो भने सबै जिरो हुन्छ कि। यो एक्समा जिरो हाल्यो भने के हुन्छ? जिरो इन्टु जिरो। यो भनेको साइन इन्भर्स, यहाँ साइन इन्भर्स वान भने यहाँ जिरो हुन्छ, साइन इन्भर्स जिरो भने कति हुन्छ? त्यो पनि जिरो हुन्छ, त्यही भएर हो क्या। यो पनि a square minus a square के हुन्छ? जिरो। यो पनि जिरो प्लस को चाहिँ बच्छ त? A square two sine inverse a by a भने के हुन्छ? वान। त्यो जिरोलाई नलेखौँ, फोरले अट्याक हान। ए स्क्वायर बाई टू हुन्छ साइन इन्भर्स वान। अघि मात्र लेखेको साइनको भेल्यु कतिको वान हुन्छ भन त? टू टू जा four, two a square sine inverse कति हो? साइन पाई बाई टू हो नि वान भनेको होइन। ल यो र यो नि के भयो? काट्यो। अब टु ए स्क्वायर कति हुने भयो? पाई बाई टू। को को हो? टू टू जा काटी गएछ, को भएछ? Pi a square, square unit answer। कति सजिलो छ तिमीलाई त हो।